आजदेखि एपोलो हाइड्रोपावरको आइपिओ खुलेको छ। यो चाहिँ आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दा तथा वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि खुलेको हो। कम्पनीले जारी पुँजी 57 करोड रुपैयाँको 30% अर्थात् 14 करोड 10 लाख रुपैयाँ बराबरको 14,10,000 किता सेयर निष्कासन गर्ने अनुमति पाएको थियो, जसमध्ये 4 करोड 70 लाख रुपैयाँ बराबरको प्रति सेयर 100 रुपैयाँका दरका 4,70,000 किता साधारण सेयर आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूका लागि निष्कासन गर्न लागेको हो। आयोजना प्रभावित क्षेत्रका बासिन्दाहरूका लागि निष्कासन गरेको सेयरमध्ये 50% अर्थात् 2,35,000 किता सेयर उच्च प्रभावित क्षेत्र अर्थात् ओखलढुङ्गा जिल्ला खिजिदेम्बा गाउँपालिका वडा नम्बर 7 र 8 का स्थानीय बासिन्दाहरूमा बाँडफाँड गरिनेछ भने 30% अर्थात् 1,41,000 किता मध्यम प्रभावित क्षेत्र अर्थात् सोलुखुम्बु जिल्ला लिखुपिके गाउँपालिका वडा नम्बर 2 र रामेछाप जिल्ला उमाकुण्ड गाउँपालिका वडा नम्बर 3 का बासिन्दाहरूका लागि बाँडफाँड गरिनेछ। त्यस्तै बाँकी रहेको 20% अर्थात् 94,000 किता सेयर न्यून प्रभावित क्षेत्र रामेछाप जिल्ला उमाकुण्ड गाउँपालिका वडा नम्बर 2 र गोकुल गङ्गा गाउँपालिका वडा नम्बर 1 का स्थानीय बासिन्दाहरूमा बाँडफाँड गरिनेछ। यसका साथै सर्वसाधारण लगानीकर्ताहरूका लागि छुट्याइएको सेयरको 10%ले हुन आउने 9,40,000 रुपैयाँ बराबरको प्रति सेयर 100 रुपैयाँ अङ्कित दरका 94,000 किता साधारण सेयर नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृति प्राप्त गरेर विदेशमा रोजगारी गरिरहेका नेपालीहरूका लागि निष्कासन गर्न लागेको हो। यो आइपिओमा न्यूनतम 10 किताका लागि आवेदन दिनुपर्नेछ। स्थानीय बासिन्दाहरूले अधिकतममा 47,000 किताका लागि आवेदन दिन सक्नेछन् भने वैदेशिक रोजगारीमा रहेका नेपालीहरूले अधिकतममा 94,000 किताका लागि आवेदन दिन सक्नेछन्। आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूका लागि निष्कासन फागुन 25 गते बन्द हुनेछ भने वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि निष्कासन बन्द फागुन 14 गते हुनेछ।